हेलो साथीहरू, हामीले फेसबुक चलाइरहेका बेला कतिपय फेक लिङ्क वा फिसर लिङ्कमा क्लिक गरिरहेका हुन्छौँ र जसको कारण हाम्रो आइडी ह्याक पनि हुनसक्छ र ह्याकरले हाम्रो आइडीबाट धेरै स्क्यामहरू गरिरहेका हुन्छन् वा गलत पोस्टहरू गर्ने गर्छन्। यस्तो अवस्थामा हामीले आफ्नो फेसबुक आइडी कसरी सिक्योर गर्ने, कसरी ह्याकरबाट बच्ने भनेर आजको भिडियोमा म सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। फेसबुक आइडी सिक्योर गर्नको लागि सबैभन्दा पहिले हामी फेसबुक एप ओपन गर्ने, त्यस पछाडि साइडमा रहेको थ्री डटमा क्लिक गर्ने, अब स्क्रोल डाउन गर्ने अनि यो सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गर्ने, सेटिङ ओपन गर्ने, अकाउन्ट सेन्टरमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्ने। सबैभन्दा पहिले चाहिँ हामीले स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ आफ्नो आइडीको, त्यसैले पहिले आफ्नो पासवर्डलाई चेन्ज गर्ने। जस्तो म देखाइरहेको छु, जस्तो करेन्ट पासवर्ड जस्तै मेरो जे भए पनि म न्यू पासवर्ड राखेर देखाउँदैछु इक्जाम्पलको लागि। न्यू पासवर्ड जस्तै भनेको छ यहाँनिर एट the rate राखेर अरू कुनै राख्नु भनिएको छ, जस्तै मैले राखेर देखाउँदैछु। जस्तो मैले पासवर्ड राखेँ, यसरी नै स्ट्रङ पासवर्ड बनाएर राख्ने, जस्तो मैले राखेको छु त्यसरी नै। अब ब्याक जाने, यो पासवर्ड तपाईँ आफ्नो सेभ गर्नु आफ्नो पासवर्ड राखेर हुन्छ। अब ब्याक जाने, फेरि तपाईँले पासवर्ड सेभ गरिसकेपछि अर्को काम भनेको हाम्रो टु फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नुपर्ने हुन्छ, त्यसैले यसमा क्लिक गर्ने। अब यहाँनिर भनेको एसएमएस अर वाट्सएप भनेको छ, सेक्युरिटी की या त अथेन्टिकेसन एप डाउनलोड गर्नु भनिएको छ। यहाँनिर चाहिँ हामीलाई नर्मली चाहिने भनेको एसएमएस एन्ड वाट्सएप भन्ने इनेबल गर्दा हुन्छ। जस्तो म इनेबल गरिरहेको छु। आफ्नो यहाँनिर चाहिँ फोन नम्बर राखेर सिम्पल्ली नेक्स्ट गरिदिनु होला। अब तपाईँको केही समयमा तपाईँको फोनमा एउटा कोड आउनेछ, त्यो कोडलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो चाहिँ फोनमा आइसकेको छ, 493739, नेक्स्ट गरिदिने। यहाँनिर चाहिँ तपाईँको आफ्नो पासवर्ड राखेर यसमा इन्टर कन्टिन्यू गरिदिनु होला। यहाँनिर पासवर्ड हालेर कन्टिन्यू गरिदिइसकेपछि तपाईँको टु फ्याक्टर अथेन्टिकेसन अन हुन्छ, जसले गर्दा कसैले पनि तपाईँको आइडी लगइन गर्न खोज्दाखेरि उसको लगइन नभएर एउटा कोड आउँछ तपाईँको फोनमा, त्यो कोड हालेर अप्रुभ नहुन्जेलसम्म त्यो आइडी लगइन हुँदैन, जसले गर्दा तपाईँको आइडी सिक्योर हुन्छ। यति गरिसकेपछि अब हामीले अर्को एउटा जरुरी काम गर्नुपर्ने हुन्छ, त्यसको लागि ब्याक जाने। यहाँनिर तल आएपछि हेर्न सक्नुहुन्छ लगइन अलर्ट्स भनिरहेको हुन्छ, यसमा क्लिक गर्ने। यसलाई यो दुवैलाई अन गरेर राखिदिने, मेलमा र तपाईँको फेसबुक एप नोटिफिकेसन दुइटै अन गरेर राखिदिने। यसले गर्दा तपाईँको आइडी कसैले लगइन गरिहाल्यो भने कहाँबाट लगइन गर्यो, कुन डिभाइसमा लगइन भयो भनेर तपाईँको फेसबुक एपमा या त तपाईँको मेलमा मेल आउनेछ। यति गरिसकेपछि तपाईँको फेसबुक आइडी सिक्योर यानि कि सुरक्षित हुन्छ। यदि आजको भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा क्लिक गर्न नभुल्नुहोला।